यो असल मौरी पालन अभ्यास यो किन गर्ने भन्ने कुरा आउँछ कि। हामीले के भनेको छौँ भने असल मौरी पालन अभ्यास भन्छौँ, त्यसमा विभिन्न कुराहरू छन्। पछि तपाईँले अझ डिटेलमा यसमा यो यो गर्नुपर्ने पर्छ, यो गर्नु हुँदैन भन्ने कुराहरू पछि अर्को क्लासमा गर्नु होला। यो असल मौरी पालन अभ्यासभित्र के के पर्छन् र त्यो गर्दाखेरि त्यसको मेन उद्देश्य के हो भन्दा त्यसले चाहिँ गुणस्तर सुनिश्चित गराउन सहयोग गर्छ। जस्तो तपाईँले असल अभ्यासहरू चाहिँ अप्नाउनु हो भने त्यो गुणस्तर चाहिँ राम्रो हुन्छ। गुणस्तर राम्रो हो भने बजार बढ्ने भयो, विदेशसम्म निर्यात गर्न सक्ने हुन सक्छ।
व्यवस्थापन पर्याप्त चरण गरे विषादी प्रयोग नभएको क्षेत्र कस्तो खालको ठाउँमा लगेर मौरीहरूलाई चराउने, त्यसले गर्दाखेरि पनि त्यो हामीले स्वच्छता गुण सुनिश्चित गर्न सकिन्छ भन्ने कुरा हो। त्यसले स्थान भ्रमण गर्दाखेरि प्रदूषण र विषादी प्रयोग नहुने खेतहरूभन्दा धेरै पर रहेर चाहिँ हामीले स्थान भ्रमण गर्नुपर्छ भनेदेखि पानीको स्रोत, मौरीको लागि सफा पानीको व्यवस्था हुनुपर्छ। स्रोतहरू चाहिँ पानीको स्रोतबाट पनि धेरै कुराहरूलाई असर हामीले त्यो अभिलेख राख्नुपर्ने हुन्छ। अर्को छ सरसफाइ, पुरानो र कालो भएका चाकाहरूको समय समयमा बदल्नुपर्ने कुराहरू आउँछ। जस्तो पुरानो भयो चलि त रहेछ नि भन्ने कुरामा चाहिँ नगरेर त्यसलाई चाहिँ पुरानो र कालो भएको चाकाहरू चाहिँ समय समयमा बदल्नुपर्ने आवश्यक हुन्छ। माप काट्ने तरिका परिपक्व
तर हामीले जस्तै मह लिएर आयौँ भने त्यो हाम्रो मह चाहिँ हामीले प्रशोधन नगरिकन अथवा हामीले चाहिँ प्रशोधन नगरेको महमा कति पानी छ भनेर छुट्याउनको लागि हामीले लिएर जस्तै हामीले खाद्य गुणस्तरमा गयौँ भने त्यो हामीलाई नापेर दिनुहुन्छ हजुर?
हो, दिन्छ। हामी त अहिले यो तालिममा के भन्दैछौँ भने यो हामीले दिने होइन, तपाईँको एउटा सानो मेसिन हुन्छ, त्यसलाई 4500 कति पर्छ, रिफ्र्याक्टोमिटर भन्ने हुन्छ।
आफै पनि
रिफ्र्याक्टोमिटर, त्यो रिफ्र्याक्टोमिटर ह्यान्ड रिफ्र्याक्टोमिटर भनेर देख्नु होला। त्यो ह्यान्ड रिफ्र्याक्टोमिटर भन्नेले त्यो चाहिँ माथिल्लो रेन्जको, फेरि त्यो फेरि 0देखि 30 होइन, यता 20देखि फेरि कति 45 55सम्मको, अनि 50देखि माथि, त्यो माथिल्लो रेन्ज पनि चाहिन्छ।
30 हुन्छ,
माथिल्लो रेन्जको रिफ्र्याक्टोमिटर त्यो चाहिँ लगभग 80% हेर्न मिल्ने के, त्यो बजारमा पाउँछ। यहाँ जस्तो मेसिनहरू किन्ने त्यसमा तपाईँले आफै हेर्नु हो भने कति प्रतिशत छ भन्ने थाहा हुन्छ।
आफैले पनि थाहा पाउँछ।
हामीसँग त ह्यान्ड रिफ्र्याक्टोमिटर छैन रहेछ, यो माथिल्लो वाला
अर्को सानो अर्कोवाला पनि ल्याउन पानीको मात्रा 20-23% सम्म चाहिँ पाइन्छ भन्ने हो कि यो चाहिँ यतिसम्मको भयो भने पाइन्छ भने सुक्रोज चाहिँ अधिकतम 23% होइन, यसमा 23% भन्दा
त्यसको
त्यसरी चाहिँ हेरिरहेको विरोध छ। हामीले समाउँदै पुलिसको हवाले गर्दै फेरि
मह 1200 रुपियाँ किलो बिक्छ। अनि त्यहाँ हुँदा हुँदै 300 हुनु होला भन्नुभयो, ल भनेर 250मा उहाँले मह किन्नुभयो। अनि हामी दुईजना थियौँ, चिया खाँदै थियौँ, के यो ओरिजिनल मह हो त हामीले कुरा गऱ्यौँ, नै यो होइन होला भन्यौँ, यस्तै यस्तै कुरा गऱ्यौँ। अनि त्यो मसँग बसेको साथीको पुलिससँग लिङ्क रहेछ। अनि उहाँले
कति के छ भन्ने कुरा थाहा हुन्छ। अब त्यही त, त्यस्तालाई तपाईँहरूले खबर पनि गर्नु पर्यो कि यहाँ
ठिक छ,
होइन, हामीले देख्दा बित्तिकै
यस्तो केही देखियो भने
हामी त भेट्यो कि ल्याइहाल्छौँ सर,
समाइहाल्छ, तुरुन्तै समाउँछ।
लागि पनि त्यो हेरिन्छ। जस्तै अघि मैले हाइड्रोक्सिमिथाइल फुर्फुरल भने त्यो चाहिँ त्यो हेर्नुको कारण के त, त्यसको महत्त्व किन त भन्दाखेरि त्यो चाहिँ हेर्दाखेरि त्यसको मात्रा यतिभन्दा बढी छ भने, त्यति मात्रा रेन्जमा छ भने चाहिँ मह धेरै पुरानो भएको बुझिन्छ अथवा धेरै तताइएको पनि भनेर बुझिन्छ। योबाट पनि थाहा पाइन्छ मह कति पुरानो अथवा कतिकोसम्म तताइयो भन्ने कुरालाई बुझिन्छ भने अम्लता एसिडिटी चाहिँ यति अधिकतम योभन्दा बढी हुनु 0.2 भन्दा बढी हुनु हुँदैन भन्ने कुरालाई चाहिँ त्यहाँ चाहिँ के हो, त्योभन्दा बढी छ भने चाहिँ त्यहाँ चाहिँ ब्याक्टेरियाहरूको ग्रोथ जुन बिगार्नलाई ग्रोथहरूको कुराहरूको लागि चाहिँ त्यो वृद्धिको कुराहरूले चाहिँ असर पर्ने हुन्छ। यो त्यही भएर चाहिँ अम्लता पनि कम हुनुपर्छ भन्ने कुराहरू अगाडि हो। वातावरण व्यवस्थापन मोडुलहरूको कुरा गर्दा चाहिँ कसरी हामीले वातावरण पनि त हामीले सुरक्षित राख्नु पऱ्यो नि त, महको प्रशोधनको हालको बेला सबैको कुराको लागि गर्दाखेरि चाहिँ हामीले त्यो विसर्जन कसरी गऱ्यौँ भन्ने कुराले पनि वातावरण।
2 वर्षदेखि 3 वर्षको बिचमा त्यो बाटामा नराख्ने चाहिँ
होइन, त्योभन्दा अगाडि नै त्यो कालो धेरै हुँदै गयो भने त्यसलाई हटाउनुपर्छ होइन
त्यो बच्चा पनि सानो हुन्छ सर।
सानो हुँदै गयो।
2 वर्ष बढी हुन्छ नि होइन, 2
2 देखि 3 वर्ष सरले भन्नुभएको छ
भन्ने चलन छ, तर ठ्याक्कै यति भन्ने त्यो भयो।
चलन छ होइन। यस्तो छ, 2 वर्ष 3 वर्ष भन्दा पनि यो त हामीले त प्रत्येक वर्ष नै नयाँ नयाँ नै हुन्छ भन्दा पनि हुन्छ।
हो हो, त्यो फेर्नुपर्छ कि
धेरै राख्दाखेरि के हुन्छ भने फेर्नुपर्छ। 2-3 वर्षमा, किनकि उसले मोरले आधार शाखा पाक्छ, थप्दै जान्छौँ, पाँच छ, फेरि बढी बनाउँछौँ।
यो प्रत्येक वर्ष नै लगभग लगभग एउटा किसानले 20 किलो आधार टाका नै युज गर्छ। अनि त्यसपछि के हुन्छ भने त्यो धेरै पुरानो गर्दाखेरि बच्चाहरू सानो हुन्छ, कोसहरू सानो हुन्छ, करिमहरू सानो जन्मिने हुन्छ। त्यसले गर्दाखेरि हामीले त्यो नहोस् भनेर प्रत्येक।
कुरा, त्यो गुणस्तर कस्तो छ भन्ने कुराहरू चाहिँ नियमित रूपमा प्रयोगशालामा हाम्रो खाद्य
धन्यवाद। मैले किन हतार गर्दैछु भने हामीसँग समय एकदम कम हुँदै गयो कि हामीसँग धेरै कुरा अहिले हामी गर्छौँ। र म यो मैले परिचय अगाडि पनि भनिहालेँ, म खाद्य प्रयोगिता गुणनियन्त्रण कार्यालयको त्यहाँको प्रमुख। र मैले अहिले अब चाहिँ अर्को क्लासमा महको स्वच्छता र गुणस्तरमा असर पार्ने कारक तत्त्वहरू जुन अघि सरले एकदमै इम्फासिस दिएर योमा चाहिँ धेरै कुरा गर्नुपर्छ भन्नुभयो, त्यही कुरा चाहिँ अब हामी गर्न जाँदैछौँ। मौरी भनेको हामीलाई थाहा छ, म यसमा धेरै गफ गर्दिनँ। म मात्रै के भन्न खोज्दैछु भने हामी अहिले हनी बी चाहिँ मेनली यो अहिले हामीले यहाँ भएका चाहिँ सेरेना र मेलिफेरा मेनली हामीले उ गरिरहेछौँ, पालिरहेछौँ। त्यो चाहिँ हनी बी भन्छन् त्यसलाई, त्यसबाहेक पनि हुन्छन् जसले चाहिँ यो हनीको लागि महको लागि अरू पनि थुप्रै जातहरू छन्। त्यसमध्ये हामीले अहिले सेरेना र मेलिफेरा गरिरहेछौँ। यो लाभदायक किरा हो, हजारौँ किसिमका मौरी छन्, हामीलाई थाहा छ है। अब यहाँ दुईटा कुरा है, हामीले मेनली पालिरहेको मौरीमा यो एक सेरेना र किन आइरहेको है, सेरेना र मेलिफेरा नै हो नि है हामीले पालेको दुईटा मेनली। अरू कुनै जात छ मलाई भनिदिनु त?
अर्को पुत्का पनि छ सर, हामीले पाएको।
पुत्का पनि छ होइन, पुत्का पनि हामी गर्छौँ, त्यो पनि महको लागि
महको लागि त गरिन्छ, तर व्यावसायिक रूपमा अत्याधिक पालेको यो दुईटा हो।
व्यवसायिक ए दुईटा पुत्का छ, तर त्यसको अलिक उत्पादन कम हुन्छ होला।
लेखबेसीमा छ अरे।
कति फरक हुन्छ भन्नु त यता भनौँ न सेरेना मेलिफेरा भन्दा कति फरक हुन्छ?
कम हुन्छ तर सर यो पुत्काको मह चाहिँ अलिक अमिलो टाइपको हुन्छ।
धेरै फरक छ।
अलिक
जातमा साइजमा पनि धेरै सानो, त्यसपछि मह उत्पादन त छँदै छैन, तर मूल्य चाहिँ बढी छ है।
मह कति दिन्छ भन्ने कुरा त्यही त कम छ क्वालिटी, अब मान्छेले खोज्नेले त्यही खोज्ने भयो भन्ने कुरा हो।
यसको पनि धेरै प्रजाति हुन्छ।
तर मेनली हामी सेरेना र देखिराख्नु भएकै छ है, मेलिफेरा अलिक ठुलो हुने हो, सेरेनाले अलिक कम गर्छ। खासमा हामीले मेलिफेरा ल्याउने भनेको सेरेना त पहिलेदेखि यहाँ थियो, तर युरोपीय अमेरिकी जातका मौरीले चाहिँ बढी मह उत्पादन गर्छन् भनेरै त्यो जात हामीले भित्राएको हो। त्यही भएर तपाईँले हेर्नुभयो भने त्यसमा चाहिँ उत्पादन पनि बढी हुने भयो होइन। र यो घार व्यवस्थापनमा तपाईँले हेर्नुभयो भने सेरेना र मेलिफेरा तपाईँहरूले गरिराख्नु भएको छ, कुनमा सजिलो बढी छ भन्ने कुरा तपाईँले ख्याल गर्नु होला। यो यहाँ किन यो कुरा म गर्दैछु भने सुन्नु है, यो कस्तो हुन्छ भने लोकल ठाउँमा के तपाईँ आफ्नै गाउँघरमा आफ्नै वातावरणमा हुनुहुन्छ भने तपाईँ अलिक सुरक्षित महसुस गर्नुहुन्छ। ख्याल गर्नुभएको छ त्यस्तो नयाँ ठाउँमा मान्छे अलिक नयाँ वातावरण हुन्छ, त्यो नयाँ वातावरणमा घुलमिल हुनु पर्यो, त्यो गाह्रो हुन्छ। त्यही भएर सेरेना भनेको चाहिँ हाम्रै वातावरणमा भएको यहीँको लोकल भयो, लोकल भएको हुनाले उसले यो वातावरणमा घुलमिल सजिलै हुने भयो, उसको रोग प्रतिरोध गर्ने क्षमता चाहिँ बढी हुन्छ। किनभने त्यो त विदेशी भयो नि त। जस्तो तपाईँ उदाहरणकै लागि विदेशीहरू यहाँ केही कुरा खाँदैनन् नि, डराउँछन्, खाइ बिरामी परिहाल्छन्, किन त्यो वातावरण मिल्दैन नि त होइन। तर हामीलाई पच्छ। त्यस्तै सेरेनाले यहाँको वातावरण पचाउने भयो, मेलिफेरालाई पचाउन अलिक गाह्रो हुन्छ, त्यही भएर त्यो अलिक बिरामी पर्छ। तपाईँहरूले ख्याल गर्नुभएको होला यहाँ मेलिफेरा र सेरेना दुइटै भएका हुनुहुन्छ भने भन्नु त कुन बढी बिरामी हुन्छ? मेलिफेरा बढी बिरामी हुन्छ है। त्यही भएर त्यो मेलिफेरा बढी बिरामी भएको हुनाले त्यसमा बढी औषधि पनि लाग्ने भयो। सोच्नु है, बढी औषधि लाग्नु भनेको बढी महमा त्यसको अवशेष पनि आउने होइन। भन्नुको मतलब तपाईँले क्वालिटीको आधारमा हेर्ने हो भने गुणस्तर चाहिँ सेरेनाको बरु राम्रो बनाउन सजिलो हुन्छ, किनभने त्यसलाई रोग कम लाग्छ, औषधि कम दिनुपर्छ। औषधि कम दिएपछि त्यसको गुणस्तर त औषधिकै कारणले कि औषधिको मात्रा त कम हुने भयो नि त है। मैले के भनिरहेको छु भने सेरेना र मेलिफेरामा उत्पादन त मेलिफेराले दिन्छ, तर बिरामी पर्ने भयो त्यो विदेशी भयो, त्यो विदेशी जात भएको हुनाले यहाँको वातावरणमा घुलमिल नहुने भएको हुनाले त्यो बढी बिरामी हुन्छ, सेरेना कम बिरामी हुने भयो। त्यो बढी बिरामी हुनेलाई त बढी उपचार गर्नु पर्यो, बढी उपचार गरेपछि बढी औषधि दिनु पर्यो। त्यो हुँदा त्यो औषधिको मात्रा चाहिँ महमा देखिने भएको हुनाले त्यो गुणस्तर मिलाउनु अलिक गाह्रो हुन्छ। त्यो चाहिँ मेलिफेरा बरु सेरेना कम बिरामी भएको हुनाले त्यो सजिलो हुन्छ। मैले त्यो कुरा राखेँ। त्यही भएर अक्सिजनमा आफै खाने होइन, त्यो बनाएको उसले गोलाको चाकामा होइन, गोलामा चाका फ्रेम बनाई कोषभित्र सिल गरिएको र गोलाभित्रै रहेको अवस्थाको बाक्लो गुलियो बास्नादार खासमा हाम्रो खाना होइन, बच्चाको लागि भनेर जम्मा पारेर राखेका हुन्छ। बटुलेर ल्याउने, त्यो हामी सानोमा खान्थ्यौँ कि त्यो म यसो फुल यसो निकालेर चुसो भने गुलियो आउँछ नि है, त्यो चाहिँ निकालेर चाहिँ लगेर त्यहाँ लगेर जम्मा गर्ने भयो। र यो मेन उनीहरूले लगेको कारण भनेको त्यो चाहिँ छाउराहरूलाई खुवाउने, बच्चाहरूलाई खुवाउने उनीहरूको चाहिँ मेन प्रयोजन अथवा थियो। अब त्यसमा तपाईँले हेर्नुभयो भने त्यो पुष्परसमा 80% जति पानी, यो भनौँ हामीले जसरी खाँदाखेरि यो नली हुन्छ नि, मुख भयो अनि यो खानाको नली हुन्छ, पेट हुन्छ होइन, हाम्रो पचाउने जुन यन्त्र छ त्यस्तै उसको पनि शरीरमा उसले भित्र लिन्छ, लिएर उसको शरीरमा भएको इन्जाइमहरूले त्यसलाई ब्रेकडाउन गरेर त्यो सुगर सुरुमा भएको त्यो चिनी जुन हामीले खाने चिनी, चिनी चियामा हालेर खाने चिनी छ, त्यसलाई चाहिँ विभिन्न किसिमका सुगरहरू ग्लुकोज फ्रुक्टोजमा परिवर्तन गरिदिन्छ होइन। सुरुमै त्यो पुष्परसमै फ्रुक्टोजको मात्रा बढी हुन्छ, त्यो पनि हुन्छ, त्यो पनि अनि अघि आएको त्यहाँ भएको चिनीलाई चाहिँ ब्रेकडाउन गरेर त्यो बनाएर त्यसलाई लगेर त्यो कोषमा जम्मा गर्ने त्यो प्रक्रियामा चाहिँ पानीको मात्रा पनि अघि 80% थियो नि, त्यो घट्दै जाने हुने भयो, घट्दै जाने भयो। त्यो घटेर उसले त्यो चाकामा भित्र लगिसकेपछि अनि के गर्छ भने त्यहाँ फटफट गरेर आफ्नो पङ्खाले पनि बिस्तारै त्यहाँबाट पानी फेरि इभापोरेसन गरेर त्यो घटाउँदै जान्छ, फेरि घटाएर अनि त्यो प्रतिशत चाहिँ 14 देखि 18.5% को बिचमा पुर्याएपछि त्यसले त्यो सिल गर्छ। र अघि भन्नु नि 15% जति हुन्छ भनेर त्यो सिल गरेकोमा, त्यो सिल गरेको चाकामा चाहिँ 15% जति मोइस्चर भएको हुन्छ लगभग। अब कहिले त्यो बढेर 18 जति पुग्ला, कहिले घटेर 14 आउला, लगभगमा कुरा हो, ठ्याक्कै यति भन्ने हुँदैन होइन। भन्नुको मतलब सुरुमा त्यसले रस लिने रहेछ, रस लिएर आफ्नो शरीरमा भनौँ न घाँटीबाट भित्र छिराएपछि त्यहाँ उसको आफ्नो ग्रन्थीहरूबाट आएको इन्जाइमले चाहिँ त्यहाँ केही सुगरमा परिवर्तन हुने रहेछ, पानीको मात्रा घटाउने रहेछ र त्यसलाई ओकलेर चाहिँ त्यो कोषमा हालेर अनि त्यो उसले चाहिँ पानी पनि उडाएर त्यहाँ पनि पानीको मात्रा अझै हुन्छ, त्यहाँ 80बाट घटेर केही तल आएको होला, अझै त्यसले घटाउँदै घटाउँदै आफ्नो शरीरले इभापोरेट गरेर 14 देखि 18% जति, लगभग 15-17% जति बनाएर अनि त्यसलाई सिल गर्छ होइन। त्यो सिल गर्नुभन्दा अगाडि चाहिँ त्यो उसले पानी उडाइरहेको बेलामा, इभापोरेट गरिरहेको बेलामा हामीले त्यसलाई काटिदियौँ भने त्यहाँ पानीको मात्रा अझै बढी हुने भयो। त्यो भएर उसले सिल गर्दाखेरि चाहिँ एकदम कम प्रतिशत बनाएर पानीको मात्रा अनि सिल गरेको हुन्छ। सिल गरेपछि त्यसमा चाहिँ पानीको मात्रा बढ्न पनि पाउँदैन, किनभने बाहिर भएको त्यो हावामा भएको पानीको पनि त्यहाँ पस्न पाएन नि त। त्यही भएर सिल गरिसकेपछि मात्रै हामीले त्यसलाई मह काट्नुपर्छ भन्ने कुरा गरेँ। मैले यहाँ अहिले के भनेँ भने उसले पुष्परसलाई लिएर आफ्नो शरीरमा हालेर होइन भनौँ न, त्यसले ओकलेर त्यहाँ जम्मा गरेर फेरि जम्मा गरेर पनि पखेटाले भए पनि त्यो पानीको मात्रा उडाएर एकदम कम लेभलमा त्यो बनाएर अनि सिल गर्ने हो। त्यसले 17 देखि 19% पुर्याएर महमा पर्ने गर्दा महको चाकाको कोषहरू चाहिँ सिल गर्छ भन्ने। अब यहाँ लेखेको कुरा कस्तो हुन्छ भने 17, 19, 15, 14 यो यति धेरै तपाईँहरूले यो कसैले 15 भनेको थियो 15 हुनुपर्छ भन्ने पनि हुँदैन कि, त्यो कम बढी हुन्छ, त्यसमा त्यति धेरै आपत्ति मान्नुपर्ने हुँदैन। तपाईँले अघि पनि मैले त्यो फोटो देखाएको थिएँ, म्याडमले देखाउनु भएको फोटो थियो, त्यसमा पनि सबै सिल गरिएका थिए। अब यहाँ हेर्नुभयो भने तपाईँहरूले बुझ्नुभएको छ, मैले खालि त्यो सिल गरेका चिज भयो भने चाहिँ के हुने भयो भने उसले पहिले त्यो पखेटाले चाहिँ त्यो त्यहाँ भएको पानी उडाएको हुन्छ एउटा होइन, त्यसले मोइस्चर कम भएको हुन्छ यस, अनि त्यसले चाहिँ बिर्को बन्द गरेपछि त बाहिर भएको पानी पनि भित्र छिर्न पाउँदैन। यो कस्तो हुन्छ नि, मह भनेको चाहिँ पानी सोस्ने किसिमको हुन्छ, हाइग्रोस्कोपिक भन्छौँ हामी, त्यसले चाहिँ पानी सोस्छ, सोसेर लिन्छ। जस्तो यत्तिकै यहाँ छोडिदिनु भने त्यसले यहाँ यो हावामा भएका पानीका कणहरूलाई सोसेर लिन्छ, अनि सोसेर लिएर त्यो पानीको मात्रा बिस्तारै बढ्दै पनि जान्छ, बुझ्नु भएन? अथवा भनौँ न, त्यो चाकामा सिल नगरिकन यत्तिकै रहेछ र यहाँ मह छ भने त्यो त बाहिरको हावाबाट उसले पानी सोसेर लिइरहेको हुन्छ। त्यस्तोमा अघि उसले घटाएर 15 पुर्याएको होला, त्यो सोसिँदै गएर 15, 16, 17, 18, 19, 20 बढ्दै जान्छ। त्यो सिल गरेको छ भने चाहिँ बढ्न पाउँदैन, बुझ्नु भएन? त्यही भएर सिल गरेकोबाट नै काट्ने भन्ने कारण भनेको चाहिँ त्यो हो। त्यो सिल नगरेको छ भने हामीले त्यो मह काट्नु हुँदैन। अब यो झारहरूबाट मौरी पालेर बढी भएको मह चाकाबाट झिकेर मान्छेले चाहिँ के गर्ने भयो भने मौरीले आफ्नो खाना भनेर त राखेको थियो, अब त्यो बढी भएको चाहिँ हामी पनि अलिअलि खाइदिउँ न त भनेर हामीले झिकेर प्रशोधन गरेर त हो नि, होइन? त्यसलाई चाहिँ हामीले खाएको, तर खासमा उसैले आफ्नै खानाको लागि राखेको। हाम्रा विभिन्न विधिहरू छ, तपाईँले हेर्नुभयो भने यसरी हामी आगोहरू बालेर धुवाँ लगाएर होइन, तिनीहरूलाई धपाएर त्यस्तो गर्ने गर्छौँ। कुनै व्यवस्थित तरिकाले गर्ने कुराहरू पनि छ, हाम्रो विधिहरू त्यस्ता पनि छन्। म कसरी बिग्रिन्छ त्यो फिज आएको कुरा गर्नु पनि अघि खासमा अघि अब यो अहिले एकछिनमा गरौँ नत्र यो अब अलि लामै हुन्छ जस्तो लाग्छ, खाना खाने बेला हो भने
खाना
यो फिज आउने, पानीको मात्रा कम कसरी हुने, यी सबै कुराहरू
यताबाट निस्क्यौँ, यताबाट।